स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकार निर्माण प्रक्रिया संसदको 17 गते बस्ने बैठकबाट सुरुवात हुनेछ। राष्ट्रपतिज्यूबाट आह्वान भए जस्तै दलहरूले 7 दिनको समयभित्र सहमति प्रक्रियाबाट प्रधानमन्त्री चयन नहुने लगभग पक्का पक्की छ। यो केवल समय खेर फाल्ने विषयवस्तु मात्रै हुन सक्दछ। हुन्छ के त भन्दाखेरि पुनः विगतमा भए चाहिँ दलहरू बहुमतीय प्रणालीबाट प्रधानमन्त्री चयन गर्नुहुनेछ र केही राजनीतिमा तलमाथि नपर्ने हो भने अहिलेको घटनाक्रमको अवस्था अनुसार प्रधानमन्त्री चयन हुने कुरामा ढुक्क हुनुहुन्छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू। तर सत्ताको यो सङ्ख्यात्मक गुणन भागले भोलि के हुन्छ भन्ने कुरा भन्न सकिने अवस्था छैन। हिजोका दिनमा कङ्ग्रेस र माओवादीलाई समर्थन गर्छु भन्ने सङ्घीय गठबन्धन र मधेसी मोर्चाले आफ्नो अडानहरू पनि परिवर्तन गरेका छन् भने एमालेको तर्फबाट नयाँ प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा को बाहिर आउनेछन् यी हामी प्रतीक्षाकै घडीमा रहेका छौँ। बहस गर्नेछौँ यिनी विषयमा। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद नेता अमरबहादुर थापाजी। त्यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता, पूर्व सभासद पनि हुनुहुन्थ्यो उहाँ, जयराम यादवजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
जयरामजीबाट सुरु गर्न चाहन्छु। तपाईँहरूको भर्खरै अहिले विस्तारित बैठक र केन्द्रीय समितिको बैठक पनि सम्पन्न भएको छ। सरकार निर्माण प्रक्रियामा खास गरिकन सङ्घीय समाजवादी फोरम र सङ्घीय गठबन्धनको नेतृत्वकर्ताको हैसियतले मधेसी मोर्चा, सङ्घीय गठबन्धन र सङ्घीय समाजवादी फोरमको पोजिसन कहाँ हो?
जहाँसम्म पोजिसनको कुरा आउँछ, अहिलेको भर्खरै ओली सरकारको तपाईँलाई विस्थापनपछि जुन माओवादी केन्द्र र काङ्ग्रेसको नेतृत्वमा बन्न गइरहेको सरकार र हाम्रो जहाँसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनको कुरा र हाम्रो सङ्घीय समाजवादी फोरम नेपालको कुरा गर्नुभयो यहाँले, हाम्रो निर्णय जे भए तापनि संस्थागत निर्णय हुनेछन् र त्यसमा हाम्रो पार्टी एक्लैले होइन, हाम्रो सङ्घीय गठबन्धनकै अहिले लेटेस्ट जुन गठबन्धन भएको छ, हिमाल पहाड तराई मधेस सम्पूर्ण भागलाई समेटेर यदि पार्टी हाम्रो यो सरकारलाई अहिलेसम्म हाम्रो जानकारी अनुसार र भर्खरै हिजो मात्र सङ्घीय समाजवादी फोरम नेपालको केन्द्र कमिटीको बैठक, 2 दिनको केन्द्र समितिको बैठक र 2 दिनको केन्द्रीय परिषदको बैठक गरेर 4 दिनको विस्तारित बैठक सम्पन्न भएको छ र सो बैठकबाट हामीले स्पष्ट म्यान्डेट पाएका छौँ कि अब पनि बन्ने सरकारले हाम्रो सङ्घीय गठबन्धनले र पूर्व संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा यी दुइटैले सारेका मुद्दाहरू र अहिले संयुक्त रूपमा गठबन्धनको 26 बुँदे मुद्दालाई यदि बन्ने सरकारले सम्बोधन गरेर अगाडि बढ्छन् भने त्यो सरकारलाई हामी बाहिरबाट समर्थन गर्ने कुरामा हामी अहिले सङ्घीय गठबन्धन अहिले सरकारमा जाने कुरा चाहिँ हाम्रो भएको छैन।
समर्थन मात्रै गर्नुहुन्छ, सरकारमा जानुहुन्न? तर व्यवहारमा र बाहिर तपाईँहरूले पार्टीभित्र कुरा गरिरहँदा बाहिर जुन प्रकारको कुरा सुनिराखेका छन्, त्यसो भए ती कुराहरू झुटो छन् हो?
अहिलेसम्मको लागि झुटो हो, तर हाम्रो माग र मुद्दा र सङ्घीय गठबन्धनको मुद्दालाई एड्रेस गर्दै जाने हो र हाम्रो अहिले जुन संविधान पुनर्लेखनको जुन माग छ, यी सम्पूर्ण प्रक्रियाहरूलाई बन्ने सरकारले सम्बोधन गरेर अगाडि बढ्छन् भने निश्चित रूपमा पनि सरकार बाहिर र भित्रको कुरा त्यो पछिको निर्णय हो, तर अहिले चाहिँ डिसिजन भनेको तपाईँलाई हाम्रो चाहिँ प्रष्ट छ, पार्टीगत रूपमा र गठबन्धनको रूपमा पनि आएको कुरालाई चाहिँ हामी यो अविश्वासको प्रस्तावमा लिखित नै समर्थन गरेका छौँ र बन्ने सरकारमा पनि तपाईँलाई बाहिरबाट समर्थन गर्छौँ।
भनिन्छ नि, कतिपयलाई त यस्तो पनि लागेका छन् क्यारे, तपाईँहरूलाई चाहिँ सत्तामा जान हतार भयो, धेरै समय पनि भयो सत्तामा नगएको, त्यही कारणले पनि सत्तामा जानै पर्छ भन्ने तर्क पनि त निकै छन् नि पार्टीभित्र।
होइन, यी कुराहरू अहिले मात्र होइन, विगतदेखि नै उठेका हुन्। निश्चित रूपमा पनि अब पूर्व मधेसी जनअधिकार फोरम नेपालबाट हुँदै अहिले 3वटा पार्टी समायोजन भएर सङ्घीय समाजवादी फोरम नेपाल भएका छन् र त्यसपछि अहिले पनि यो 2070 देखि नै तपाईँलाई संविधान सभाको चुनाव भएर 73सम्म हामी आइपुगेका छौँ। निश्चित रूपमा हामी सङ्घर्षमा त्योभन्दा पहिलादेखि नै सङ्घर्षमा छौँ भने अहिलेसम्म हाम्रो पार्टी र मोर्चा सरकारमा गएका छैनन्। सरकारमा जानलाई कसलाई हतार रहेको छ भन्ने कुरा पनि 2-3 दिन अगाडि नै प्रश्न भएका छन् कि हिजो अस्तिसम्म बसेर सरकारमा समर्थन गर्ने दलहरूले फुत्त फुत्केर अहिले पनि अर्कोमा चाहिँ निमन्त्रणा कार्ड हालिसकेका छन्। तिनीहरूलाई बढी हतार छन्, हाम्रो गठबन्धनलाई हतार छैन।
म तपाईँसँग आउँछु। मान्यज्यू, एमालेको चाहिँ स्थान के हो? एमाले नयाँ क्यान्डिडेट उठाउँदैछ वा तपाईँहरू चाहिँ कङ्ग्रेसलाई र माओवादीलाई चाहिँ सरकार बनाउनुहोस् भनेर मैदान खाली गर्नुहुन्छ?
अब त्यो के गर्ने भन्ने कुरा अहिले टुङ्गो लागेको छैन, तर मलाई मेरो व्यक्तिगत कुरा सोध्नुहुन्छ भने हामी विपक्षमा भोट हाल्छौँ। हामी अहिले सत्ता पक्षको जाने राष्ट्रिय सहमति बन्ने कुरा जो छ, राष्ट्रिय सहमति बन्न नसक्ने पहिल्यैदेखि जाने नेपालीका सम्भव छैन।
सम्भव छ र राष्ट्रिय सहमति देख्नुहुन्छ? तपाईँहरू क्लियर गरिदिनु भएको छ, झन्डा देखाइदिनु भएको छ, रातो झन्डा देखियो, हामी विपक्षमा छौँ, प्रतिपक्षमा बस्छौँ, अनि सहमति हुने कुरा त हुँदै भएन नि। अब त
सहमति हुने त सम्भवै छैन। कुरा किन छैन भन्दाखेरि सहमतिको कुरा त हामीले बार बार गरेका हौँ। अब यो मुलुकलाई राष्ट्रिय सहमति बाहेक अगाडि बढ्न सकिँदैन भन्ने हाम्रो आह्वान नै हो। तर पनि यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसले एमाले र काङ्ग्रेसको बिचमा एउटा पार्टी, कुनै पनि पार्टी जाने हामी सत्ता साझेदारी गर्न सक्दैनौँ भनिसकेपछि ठुलो दलले त्यो भनेर त्यसै दलका आधारमा अहिले प्रधानमन्त्री बन्दैछ। अनि त्यो दलको त्यो दृष्टिकोण अगाडि बढिसकेपछि हामीले पहिल्यैदेखि पनि हामीले त्यो दृष्टिकोण आइसकेपछि हामीले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न नसकेका हौँ। यसको राष्ट्रिय सहमतिको सरकारको बाधक भनेको नेपाली काङ्ग्रेस नै हो। त्यसकारणले अहिले मुलुकले राष्ट्रिय सहमति खोजेको छ, तर अब यो राष्ट्रिय सहमति हुन नदिने कुनै तत्त्वहरूले
यो त टिट फर ट्याट भएन। तपाईँहरूले यो भन्दै गर्दाखेरि राष्ट्रिय सहमति सरकारको बाधक कङ्ग्रेस हो। कङ्ग्रेसले यहाँहरूलाई चाहिँ अलिकति मैले कडा शब्द प्रयोग गरेँ, कुकुरले टोक्यो भन्दैमा हामी कुकुरलाई टोक्न जाने होइन कि कुकुरलाई हामीले चाहिँ रोक्ने हो, त्यसलाई हामीले चाहिँ घेर्ने हो वा त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने हो। कङ्ग्रेसले राष्ट्रिय सहमति सरकार बन्न दिएनन् भन्दैमा एमाले पनि त्यसलाई चाहिँ टिट फर ट्याट गर्ने होइन नि त। एमाले फरक तरिकाले त्यसलाई चाहिँ फेस गर्ने।
तपाईँले अलिकति राम्रो गम्भीर बुझ्नु भएन। जब सत्तामा जाने, सत्ता सम्हाल्ने, सरकार सम्हाल्ने, राष्ट्र सम्हाल्ने पार्टीहरूले हामीलाई राष्ट्रिय सहमति चाहिँदैन भनिसकेपछि जबरजस्ती त्यसको बुइ लाग्न सकिँदैन। अब जबरजस्ती हामीले त भनेका छौँ, हामीले अहिले पनि के भनेका छौँ भन्दा राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रका जाने राष्ट्रिय अखण्डताका कुरामा, राष्ट्रिय स्वाधीनताका कुरामा, राष्ट्रिय अखण्डताका कुरामा, राष्ट्रिय जाने सहमति गर्ने कुरा, जस्तै भोलि जाने यो संविधानलाई कार्यान्वयन गर्ने कुराहरूमा हाम्रो प्रतिपक्षमा बसे पनि रचनात्मक सहयोग हुन्छ। हामी त्यसबाट भाग्दैनौँ। हामी राष्ट्रलाई निर्माण गर्ने कुराबाट नेकपा एमाले कहिले पनि पछाडि भाग्दैन। हामी बाहिर विपक्षमा बसे पनि हामी त्यसलाई सहमतिका साथ अगाडि बढ्छौँ। त्यसकारणले अब हाम्रो आह्वान त के हो भन्दा बाहिर बस्दा पनि नेपाली काङ्ग्रेसलाई हिजो पनि हामीले भन्यौँ र हिजो पनि जाने यो 2070 को निर्वाचन सम्पन्न भइसकेपछि हामीले आह्वान गऱ्यौँ कि अब मुलुकलाई राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर संविधान बनाउने, संविधानलाई कार्यान्वयन गर्ने भनेर त्यो आह्वान गरिरहँदा नेपाली काङ्ग्रेसले सहमत जनायो। सहमत जनाएर एउटा एक तहको सम्झौता सहमति पनि भयो। भइसकेपछि नेकपा माओवादीले त्यो कुरा स्वीकार गर्न चाहेन। हामी जाने त्यसमा बस्न सक्दैनौँ, गर्न सक्दैनौँ भनेर।
दलहरूको बीचमा देखिएको अहिलेको मतभिन्नता र तिक्तताले दलहरू एजेन्डामा पनि कसरी सहमति गर्ला भन्ने कुरा त विश्वास गर्न सक्ने आधारहरू देखिन्न।
एउटा कुरा तपाईँहरूले र जाने यो जाने टिभी तपाईँहरू एबिसी न्युज सुन्ने श्रोताहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा नेकपा एमाले विगत लामो समयदेखि नै नेकपा एमाले राष्ट्रिय सहमति खोज्छ, राष्ट्रको यो संविधान कार्यान्वयन गराउनतिर लाग्छ र नेकपा एमाले त्यो सहमतिको आधारलाई कहिले पनि तोड्न चाहँदैन। तर अब सबैलाई सम्हालेरै जान सक्ने भएको भए त एउटै पार्टी बन्न सक्थ्यो। त्यस कारणले मैले तपाईँलाई भन्दै थिएँ र त्यस बेला पनि जाने नेकपा माओवादी केन्द्रले हामी जाने सरकारमा सामेल हुँदैनौँ भनेर जाने अडान राख्यो। त्यस आधारमा राष्ट्रिय सहमति त्यस बेला जुट्न सकेन। तर पनि संविधान बनाउने कुरामा जब तिनवटा पार्टी एक ठाउँमा आइसकेपछि मात्रै यो मुलुकको संविधान हामीले नेपाली जनतालाई दिन सक्यौँ। त्यसो भए हुनाले त्यो सहमति एउटा कुरा के थियो भन्दा त्यो सहमति भइसकेपछि संविधान घोषणा भइसकेपछि सरकारको जाने पुनः परिवर्तन हुनेछ भन्ने थियो। त्यो परिवर्तन गर्ने एउटा कुरा सत्ताको साझेदार दलहरूको बिचमा संविधान कार्य, एउटाले संविधान बनाउने नेतृत्व गर्ने, अर्काले कार्यान्वयनको नेतृत्व गर्ने भन्ने कुरा थियो। अब त्यो कुरा भइसकेपछि नेपाली काङ्ग्रेस भाग्यो त्यहाँबाट। अब त्यो भागिसकेपछि अब फेरि पनि नेकपा माओवादी केन्द्रलाई साथमा लिएर नेकपा एमाले फेरि पनि आह्वान गर्दै राष्ट्रिय सहमति, राष्ट्रिय एकताका निमित्त, राष्ट्रिय स्वाधीनताका निमित्त, राष्ट्रको अखण्डताका निमित्त, राष्ट्रको चाहिँ संविधानलाई कार्यान्वयन गर्नका निमित्त धेरै पटक प्रयत्न प्रयासहरू भए, तर त्यो सफल हामी हुन सकेनौँ। र कतिपय
अब झट्ट हेर्दाखेरि एउटा कुरा भनिदिनुहोस् त मान्यज्यू, दलहरूले गर्न खोजेको चाहिँ सत्ता परिवर्तन मात्रै हो, एजेन्डाको विषयमा त कुराकानी नै भइराखेको छैन। त्यस्तै हो नि,
अब त्यो त करिब करिब अब सत्ता परिवर्तन यहाँ यो देश दुर्भाग्य छ। यो देशमा केही गरौँ र अथवा केही होस् भन्न चाहने बेलामा सत्ता परिवर्तनका खेल मात्रै आउँछ।
त्यसबाट एमाले पनि अछुतो छैन।
त्यसमा म त न अछुतो एमाले पनि नहोला, तर मैले के कुरा तपाईँलाई जानकारी गराउँ भन्दा 2051 सालको अल्पमतको सरकार नेकपा एमालेको बन्यो र राष्ट्रमा केही हुने अवस्था सिर्जना भयो। अब त्यो अवस्थामा नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले त्यस बेला ढल्न पर्यो। अविश्वासको प्रस्तावबाट त्यस बेलाका तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी जो जाने यो जाने बाढीको जाने बाढी पहिरोको लागि जाने बाढी आएको बर्दियामा जाने अनुगमन गर्न जाँदाखेरि त्यो हेलिकप्टर दुर्घटना परेर जाने हस्पिटलको शैयामा हुनुहुन्थ्यो। त्यो हस्पिटलको शैयाबाट बाहिर आउनका दिनसम्म पनि केही कुरा सम्बोधन गर्न मलाई अवसर दिनुहोस् है भन्दा मानिएन र हस्पिटलको शैयाबाट जाने राष्ट्रलाई सम्बोधन गर्न पर्ने स्थिति सिर्जना भयो। त्यस बेला साँच्चै भन्नुहुन्छ भने यो मुलुकमा प्रजातन्त्र लोकतन्त्र आएको अनुभूति 2051 सालमा जनताले गरेका हुन्। त्योभन्दा अगाडि थिएन, बहुमतका सरकारहरूले त्यो दिन सकिरहेको थिएन। अहिलेको सरकारले पनि यो गठबन्धनको नेतृत्व गरेर पनि नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले केही अनुभूति राष्ट्रका निमित्त, राष्ट्रका स्वाधीनताका निमित्त, राष्ट्रिय अखण्डताका निमित्त, राष्ट्रलाई व्यापक विकासका निमित्त आधारमा अगाडि बढिरहेको बेला
हो, तपाईँहरूले यो दाबी गरिरहँदा ठिक अपोजिट यो कुराको भनाइराख्नेहरू पनि ठुलै तब्का छन्।
त्यस्ता तबका छन्। तर त्यो तबका कस्तो तबका हुनुपर्छ भने तपाईँ र म बहस गरिरहेको बेला तपाईँ आफ्नो कुरा उछिन्नै प्रयास गर्नुहुन्छ होला, तपाईँ माथि नै कुरा पार्न खोज्नुहुन्छ होला। यो व्यवस्थापिका संसदमा छलफल हिजो मात्रै छलफल हुँदा जो जाने बाधा अड्काउ फुकाउने जुन जाने मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिबाट आउँदा पनि यो बाधा अड्काउ फुकाउनै पर्ने थिएन। यो त जाने लाज ढाक्नलाई नेकपा एमाले गर्यो भन्ने मान्छे पनि त यहीँ छन्। जब मुलुकलाई सङ्कट पर्यो भने आफ्ना खुट्टामा बन्चरो हान्ने कुनै दुनियाँमा मान्छे पाउँछ? जानी जानी खुट्टामा बन्चरो हान्ने कुनै मानव जाति उत्पत्ति भएको छ? त्यसैले नेकपा एमाले यस्तो पार्टी हो जब आफ्ना टाउकामा बन्चरो बजारिँदैछ तर मुलुकको निकासका निमित्त पछि हट्न हुँदैन भनेर क्याबिनेटले निर्णय गरेर बाधा अड्काउ फुकाउनका निमित्त राष्ट्रपति कहाँ आग्रह गर्न गयो। संविधानको व्याख्या मैले गर्ने हो, मैले बनाउने हो, मैले बनाइसकेँ सकियो, मैले सही गरेँ सकियो, संविधानको व्याख्यातामा होइन। केपी ओली संविधानको व्याख्याता प्रधानमन्त्री पनि हुन सक्दैन, तर शेरबहादुर देउवा पनि हुन सक्दैन, प्रचण्ड पनि हुन सक्दैन। तर संविधानको व्याख्याता संविधानमा आधारमा टेकेर व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको छ। सर्वोच्च अदालतलाई पनि सोझै त्यहाँ व्याख्या गर भनेर भनेको छैन, त्यसमा पनि व्याख्या गर्ने आधारहरू छन्, कानुनहरू छन्, त्यो कानुनका आधारमा सर्वोच्च अदालतले व्याख्या गर्छ।
अब झट्ट हेर्दा त सबै नेताहरू अहिले हेर्दा त कानुनविद पो रहेछ भने जस्तो पो देखिन थाल्यो।
त्यही त, अब मै हुँ, सबै कुरा मै हुँ, यसमा केही छँदै थिएन। धारा 2000 भनौँ न संविधानको धारा त्यो सङ्क्रमणकालको जाने अवस्था 298 ले बोलेको छ कि बनाउन सकी। एउटा कुरा म तपाईँलाई यो तपाईँको जाने एबिसी न्युजबाट म के भन्न चाहन्छु भन्दा संविधानमा बनाउँदाखेरि नै नेपाली काङ्ग्रेसको धुर त्यहीँ थियो। किन धुर त्यहीँ थियो त्यो भन्दा सकेसम्म सरकार अब संविधान घोषणा हुँदा अर्को सरकार बन्नेछ, त्यस बेला चतुर्याइ गरेकै हो नेपाली काङ्ग्रेस। यो संविधानले त मैले त भन्दा अब मेरो व्यक्तिगत विचार हो, त्यो पार्टीको विचार होइन। यो संविधान 2074 माघ 7 गतेसम्म काङ्ग्रेस र एमाले सरकार बनाऊ भनेर दिएको छ।
म तपाईँसँग यो विषय हो, म योसँग विषयमा जस्तै जयरामजी भनिदिनुहोस् न, अब त तपाईँहरूको मागको चाहिँ ठुलो दुश्मन चाहिँ एमालेलाई ठान्नु हुँदो रहेछ, केपी ओली नै यहाँहरूको माग पुरा गर्न नदिने बाधक हुनुहुन्थ्यो।
सङ्क्रमणकालको धारा हो।
अब चाहिँ बाटो खुल्यो होइन त्यसो भए?
होइन, यो कुरामा तपाईँले जुन भन्नुभयो केपी ओली मात्रै होइन, हाम्रो लागि जुन आधारमा जुन प्लेटफर्ममा केपी ओली छन् त्यही प्लेटफर्ममा रहेको काङ्ग्रेस र माओवादी पनि हो, केन्द्र पनि
तर तपाईँहरूको सम्बन्ध एमाले र माओवादीसँग नजिकको देखियो, एमाले माओवादी र कङ्ग्रेससँग नजिकको देखियो, तर एमालेसँग त टाढा टाढासम्म दूरी बनाएर राखेको देखियो त।
होइन। होइन, यसो छ, जहाँसम्म हाम्रो आन्दोलन संविधान जारी गर्नुभन्दा तपाईँलाई 1-1.5 महिना अगाडिदेखि नै सुरु थियो। संविधान जारी भएको भनेको तपाईँलाई असोज 3 गते, तर हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आन्दोलन भनेको तपाईँलाई 72 को भदौ 1 गतेदेखि नै हामीले अनिश्चितकालीन मधेस बन्दको आह्वान गरेका थियौँ भन्ने उत्कर्षमा आन्दोलन थियो। र असोज 3 गतेसम्म संविधान जारी गर्ने समयमा तपाईँलाई 3 दर्जनभन्दा बढी आन्दोलनकारी साथीहरू शहीद भइसकेका थिए भने तत्कालीन तपाईँको नेता र सरकार भनेको त काङ्ग्रेसकै थियो भन्ने हाम्रो लागि अहिले काङ्ग्रेस, एमाले र माओवादीको कुरा गर्ने हो भने यी तिनटै ठुलै दल तपाईँलाई एकरूपतामा आएर न संविधान जारी गरे हो।
हो, तर तपाईँहरूको झट्ट व्यवहार हेर्दा के देखियो भने एमालेसँग चाहिँ तपाईँहरू नजिक हुनै नचाहने, बारम्बार सहमति प्रयास र वार्ताको लागि बनाउँदा पनि विभिन्न अड्कोहरू थापेर बाहिर बस्ने, अहिले चाहिँ कङ्ग्रेस र माओवादीसँग आफै चाहिँ इनिसिएसन लिएर अगाडि बढेको देख्ने
तर त्यस होइन, त्यो चाहिँ पनि होइन। अहिले के हो भने राजनीतिको अर्को नाम भनेको कूटनीति हो। जसरी यिनीहरूले तपाईँलाई त्यही पार्टीभित्र रहेका सभासदहरूलाई बधुवा मजदुर बनाएर तपाईँलाई जसरी यस नो भनेर हुन्छ या हुन्नमा जसरी हात उठाएर तपाईँलाई समर्थन गराए, त्यही हिसाबले अहिले त्यही संविधान सभाभित्र विभिन्न जात जाति र धर्मको नाउँमा समावेशी भएर आएका सभासद साथीहरूलाई जसरी तपाईँलाई हुन्छ हुन्न गरेर संविधान जारी गराए, के ती संविधानमा सबै सभासदहरूले तपाईँलाई कुरा राख्न पाएका छन्? र अहिले तपाईँले जुन कुरा भन्नुभयो निश्चित रूपमा त्यही कूटनीतिको आधारमा अहिले हाल जारी रहेको हामी सर्वोच्च अदालत र न्यायपालिकाले हामीले सम्मान गरेका छौँ र न्यायपालिकाले त्यहाँ तोकेका छन् कि अहिलेको व्यवस्थापिका संसदमा कुनै पनि राजनीतिक दल तटस्थ बस्न पाउँदैन, किनभने पछिल्लो संविधानमा म पनि थिएँ र तत्कालीन तपाईँको चाहिँ अन्तरिम संविधानमा तटस्थ बस्ने अवधारणा पनि रहेका थिए र हामीले पनि तपाईँले 17 पल्ट तपाईँको प्रधानमन्त्रीको चुनाव हुँदा हामीले धेरैमा भोट नहालेकै हौँ, कुनै पनि पक्षमा हालेका थियौँ। तर अहिले चाहिँ त्यो अवस्था छैन। तसर्थ चाहे त्यो काङ्ग्रेसका सरकार उम्मेदवार हुन् या माओवादी या एमालेका, हामीले कुनै न कुनै पक्षमा
हो। तपाईँहरूलाई एउटा कुरा के राम्ररी थाहा छ भने तपाईँहरूले जुन मागहरू उठाउनु भएको छ, जुन चाहिँ सवालहरूलाई ल्याउनु भएको रहेछ, जुन एजेन्डाहरूलाई तपाईँहरूले चाहिँ विभिन्न 11 बुँदे र 26 बुँदेको रूपमा ल्याउनु भएको रहेछ, ती माग पुरा गराउनको लागि कङ्ग्रेस र माओवादी मात्रै पर्याप्त होइन, त्यसको लागि एमालेको सकारात्मक र पूर्ण समर्थन चाहिन्छ।
चाहिन्छ।
यदि भएन भने तपाईँहरू चाहिँ यसको मतलब कङ्ग्रेस र माओवादीसँग नजिक हुन खोज्नुको तपाईँहरूले औचित्य पुष्टि गर्न सक्नु भएको छैन।
त्यही कुरालाई त मैले तपाईँलाई जवाब दिएँ कि हाम्रो लागि एमालेसँग व्यक्तिगत त्यसको पार्टीसँग र नेतासँग कुनै दुश्मनी होइन। निश्चित रूपमा अहिले सङ्घीय गठबन्धनले अगाडि सारेका मुद्दाहरूलाई यदि सम्बोधन गर्ने हो भने सरकार बनाएर मात्रै हुँदैन, त्यो हाम्रा मुद्दाहरूलाई अहिलेको संविधान सभा व्यवस्थापिका संसदबाट त्यसलाई संशोधन गर्नको लागि 2/3 नै चाहिन्छ र त्यो 2/3 लागि बिना एमालेको सम्भव छैन। तसर्थ तर एउटा बुझाइ के छ भने एमाले अहिले जुन रूपमा पछिल्लो समय अवस्थामा प्रस्तुत भएका छन् र एउटा ठेकेदार जस्तो लिएका हुन्छन्, यो जहिले पनि राष्ट्रिय अखण्डता राष्ट्रियताका कुराहरू गर्छन्। के एमाले पार्टी मात्रैले यो देशको राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय अखण्डतालाई जोगाउने काम गरेका छन्? आन्दोलनकारी र अन्य पार्टीहरूले के यो देश टुक्राउने र भूगोललाई टुक्राउने काम गरेका छन्? तसर्थ यो राजा महेन्द्रको म्यान्डेटमा चलेर आफूलाई उभ्याएर यहाँ दुई थरीको मानसिकतालाई विकास गरेर आफ्नो कमाउ भाँडो बनाएर जसरी राज्यलाई चलाउने काम एमाले गरेका छन्, त्यो शब्दसँग हामीलाई आपत्ति छ। निश्चित रूपमा हामी पनि राष्ट्रवादी हौँ। हामी तराई मधेसमा बस्ने र हिमाल पहाडमा बस्ने जनताहरू यो देशमा टाठाबाठा एकल जातीय नस्लवादी जातिहरूले जसरी अहिले 7वटा प्रदेशको अवधारणा ल्याएको छ, त्यो एउटा 2 नम्बर प्रदेश बाहेक 6वटा प्रदेशमा हेर्ने हो भने एकल जातीय शासनको कुरा आएको छ
त्यही त तपाईँहरूले यो भन्दै गर्दा चाहिँ एमाले भित्र मात्रै त्यस्ता एकल जातीय नस्लवादी चरित्रका व्यक्ति छन्, कङ्ग्रेसभित्र छैन, माओवादीभित्र छैन।
है, तत्त्वहरू देखिएका छन् एकदम। होइन, मैले त्यो भन्न खोजे होइन, त्यो भित्र पनि छन्, तर त्योभन्दा बढी उग्र रूपमा एमालेमा देखिया छ।
र अर्को कुरा यहाँ अहिले भन्नुपर्ने कुराहरू के छ भने राष्ट्रिय सहमतिको जहाँसम्म हामी कुरा गर्छौँ भने राष्ट्रिय सहमति भनेको के हो? पार्टीगत बिचको सहमति हो कि यो नेपालको नक्साभित्र बस्ने सम्पूर्ण जत्ता र विभिन्न जात जाति संस्कृति र धर्म भनेको राष्ट्र हो? त्यो सबै यदि राष्ट्र हो भने संविधान बनाउने बेलामा राष्ट्रिय सहमति हुनुपर्थ्यो, सरकार बनाउने बेलामा राष्ट्रिय सहमति होइन। यदि हाम्रो देशमा लोकतन्त्र हो भने निश्चय पनि लोकतन्त्रको एउटा गहना भनेको सत्ता पक्ष र एउटा प्रतिपक्ष हुनैपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यस अर्थमा यदि अहिलेका राजनीतिक दलहरू सरकार बनाउने बेलामा मात्रै राष्ट्रिय सहमतिको कुरा गर्छ भने यो मलाई व्यक्तिगत चित्त बुझाएको छैन। तर यी राष्ट्र सहमतिका कुरा गर्ने व्यक्तिहरूले सरकार बनाउने बेलामा सत्ता पक्ष र प्रतिपक्ष अवश्य नै हुन्छन् लोकतन्त्रमा, तर जतिखेर संविधान जारी गर्ने बेला भएका थिए त्यतिखेर आन्दोलनमा रत रहेका सम्पूर्ण पक्षहरूसँग जिम्मेवार तीन ठुला दलहरूले सबैलाई समेटेर सबैलाई सहमतिमा लिएर संविधान जारी गरेको भए त्यसलाई सच्चा रूपमा भन्ने हो भने राष्ट्रिय सहमति भन्ने कुरा हुन सक्छ।
हो, म यो तर्क लिएर गएँ। ल मान्यजी, ल भनिदिनुहोस् त, अब ठेकेदार पनि एमाले नै हुने, फेरि चाहिँ राष्ट्रिय सहमतिको कुरा पनि एमाले नै गर्ने, अनि यो राष्ट्रलाई बचाउने सबै चाहिँ जिम्मा मात्रै हो, बाँकी सबै अराष्ट्रवादी हुन् भन्ने तर्क पनि त जायज तर्क होइन नि।
त्यो चाहिँ देखिएन।
यो कहाँनिर हामीले अरूलाई अराष्ट्रवादी हो भनेका छौँ? कहाँनिर छ त्यो प्रमाण? हामीले हाम्रो पार्टीको तर्फबाट राष्ट्रका निमित्त आइपर्ने कुनै पनि समस्याहरूलाई, राष्ट्रिय अखण्डतामाथि आउने आँचहरू, राष्ट्रिय स्वाधीनतामा आउने आँचहरू र संविधान कार्यान्वयन गर्ने कुराहरूमा आउने कुनै त्यस्ता बाधा अडचनहरू, त्यसका विरुद्धमा नेकपा एमाले उभिन्छ। अर्कालाई नउभि भनेका छैनौँ हामीले, कसैलाई लैनचौर गइजाऊ भनेका छैनौँ हामीले, कसैलाई बालुवाटारको चाइनाको जाने राजदूतावासमा पुगेर शरण ल्याऊ भनेका छैनौँ हामीले। हामी त्यहाँ जाँदैनौँ, हामी कसैका खुट्टामा उभिँदैनौँ। हामी यो राष्ट्रका निमित्त सबै दलहरू, सबै नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। राष्ट्रको निमित्त, राष्ट्रको स्वाधीनताका निमित्त, राष्ट्रको अखण्डताका निमित्त, नेपाली हुनका निमित्त यो जरुरी छ भन्छौँ हामी। हामी नेकपा एमाले राष्ट्रवादी हो, राष्ट्रिय एकता चाहन्छ, राष्ट्रलाई अगाडि बढाउनु, त्यो नेकपा एमालेको दृष्टिकोण हो।
तर तपाईँकै पार्टीका मान्छेहरू पनि त लैनचौर र बालुवाटारमा पुगेका होइनन् नि, आशीर्वाद थाप्न त पुगेकै हुन् नि, होइन र?
छैन। आशीर्वाद थाप्न
तपाईँले अहिले यो प्रश्न दिइरहँदाखेरि तपाईँकै केपी शर्मा ओलीजीको नेतृत्वमा रहेको सरकार चीनतिर ढल्क्यो भन्ने आरोप त खेपेकै हो नि।
हामीले चीनतिर ढल्केनौँ, हामीले एउटै कुरा गर्यौँ, अहिलेसम्मको भारतीय एकाधिकारी जाने नेपालमाथिको दादागिरीलाई तोड्नुपर्छ र हामीले पारवाहन सन्धि एकातिर भारतसँग मात्रै छ, अब चीनतिर पनि हामीले त्यो फर्काउनुपर्छ भन्नेका नाममा हामी चीनतर्फ ढल्क्यौँ भन्ने छ।
यसो भन्दा होला नि त, भारतलाई तह लगाउनको लागि चीनतिर गइयो।
म तपाईँलाई भारतलाई तह लगाउन लागि मात्रै चीनतिर गएको होइन। हामीले नेपालको स्वाभिमान बचाउनका निमित्त, नेपालमाथि अर्काको दमनबाट मुक्त हुनका निमित्त, तपाईँलाई थाहा छ एउटा होला अहिले त्यो नाकाबन्दीका कुराहरू आउँदा आज नेपाली जनताले कति पीडा भोग्नु पर्यो। यदि त्यो पारवाहन सन्धि चीनसँग हुन्थ्यो भने त्यो भारतले रोक्दैमा हामी हाम्रा नेपाली जनताले दुःख पाउँथे। अहिलेसम्म रहेका सरकारले चीनसँग त्यो व्यापारको निमित्त पारवाहन सन्धि गरेको भए, ती सबै कुराहरू अगाडि बढाएको भए, यस्ता नाकाबन्दी त नेपालमा पटक पटक लागे। 45 सालको नाकाबन्दीमा त्यो पारवाहनको सन्धिलाई चाहिँ खुल्ला गरेको भए आज नेपाली जनताले यो पीडा पाउँदैन थियो। त्यस अर्थमा हाम्रो बिचमा छौँ हामी, भारत र चीनको बिचमा छौँ। भारतलाई र चीनलाई समान तरिकाले राख्नुपर्छ। दादागिरी नेपालमाथि चलाउनु हुँदैन। नेपाली जनतामाथि दादागिरी कुनै मुलुकले, हामी स्वतन्त्र छौँ, भारत ठुलो देश होला, तर स्वाभिमानका निमित्त, स्वतन्त्रताका निमित्त भारत सरहकै हौँ हामी।
अब
शक्तिका निमित्त केही होला,
मलाई एउटा कुरा भन्नुहोस्, अब नेकपा एमालेका नेताहरू लैनचौर र बालुवाटार जाँदैनन् है?
हामीलाई सत्तामा पुर्याइदेऊ भनी जाँदैन। कुनै दुई देश बिचको कूटनैतिक सम्बन्ध, दुई देश बिचका सन्धि सम्झौता, दुई देशका बिचमा नेपालका हकितमा हुने कुराहरूमा हामी दिल्ली पनि पुग्छौँ, चीनमा पनि पुग्छौँ। लैनचौरको कुरै छोड्नुहोस्, तर खुसु खुसु गरेर लैनचौरको चोर गेटबाट भित्र छिरेर भोज खान हामी त्यहाँ जाँदैनौँ।
हो र ल भनिदिनुहोस् न त जयरामजी, तपाईँहरू भोज खाने, तपाईँहरू चाहिँ कहिले चाहिँ बालुवाटार कहिले
भोज खाने त उहाँहरू मात्रै कहाँ हो र? हिजो त प्रचण्डजी र शेरबहादुरजी पनि भोज खान पुग्नुभयो जब एमालेको सरकारको विरुद्धमा आयो।
त्यसरी पनि जाने अनि राष्ट्रियताको कुरा गरेर हुन्छ त?
होइन, यसै बिचमा भन्ने हो भने एउटा हाम्रो हिन्दीमा भनाइ छ, बडा हुआ शराबी तो छोटा पिया तो क्या खराबी। अहिलेसम्म चाहे त्यो श्री 5को सरकार होस् या नेपाल सरकार होस्, देश हाँक्ने भनेको यी काङ्ग्रेस एमाले नै बुढा पार्टीहरू हुन् र यिनीहरूले नै बारम्बार देशमा प्रधानमन्त्री मन्त्रीहरू बनेर देश चलाएका छन्। र राष्ट्रिय अखण्डताको कुरा गर्ने भनेका कुराहरू जहाँसम्म मान्यजीले राख्नु भएको छ, यो देशको अखण्डता र कुरा र भूभागलाई बेच्ने कामहरू पनि यिनीहरूकै पार्टीका नेतृत्वकालमा र त्यतिसम्म नभएर पनि पार्टी फुटाएर पनि देशको हितको विरुद्धमा सम्झौताहरू पनि गरेका छन्। र जहाँसम्म यो भारत र चीनको कुराहरू आएको छ, मैले बुझ्नु पर्दाखेरि निश्चित रूपमा नेपालको परराष्ट्र नीति सबैको पक्षमा आफ्नो देशको हितको निमित्त हुनुपर्छ। कुनै पनि राष्ट्र र देशको प्रति ढल्केको हुनु हुँदैन र हाम्रो विदेश नीति एक हुनुपर्छ, त्यसमा सम्पूर्ण राजनीतिक दल एकमत हुनुपर्छ। तर आफ्नो राष्ट्रियता र आफ्नो बचाउको लागि र आफ्नो एउटा ऊ देखाउनको लागि अरू कुनै राष्ट्रमाथि र कुनै देशमाथि औँला ठडाएर म चोखो छु भन्ने अवस्था म चाहिँ देख्दिनँ। एउटा कुरा, अरू एउटा कुरा र जहाँसम्म म
झट्टा हेर्दा चाहिँ तपाईँहरूको 26 बुँदे मागहरू, 11 बुँदे मागहरू राष्ट्रियताको हितमा छैन भन्ने तर्क पनि छ नि मार्केटमा।
होइन, त्यो कुरा त प्रश्न भनिदिनु पर्यो नि। अहिलेकै काम चलाउकै सरकार रूपमा यदि केपी ओली रहेका छन् भने हामीले पेश गरेका 26 वटा मागहरू सङ्घीय गठबन्धनले र मोर्चाले त्यो समयमा सारेको 11 बुँदे मागहरू, यो मागहरू राष्ट्रको हितमा र विरुद्धमा छ भनेर भन्नु त पर्यो नि। र जहाँसम्म अहिले यहाँ विदेशका कुराहरू आइरहेका छन् र राजनीतिक दलकै कुरा आउँछ र अरूमाथि हामी औँला ठड्याउँछ भने यो देशमा विदेशी डलरमा र विदेशी पुँजीमा यदि कुनै पनि पार्टी यदि बढी सञ्चालित र नेता कार्यकर्ता छन् भनेको त्यो अहिलेको तीन ठुला दलमध्ये सबभन्दा बढी डलरमा एनजिओ, आइएनजिओ र गैर सरकारी संस्था सञ्चालन गर्ने पार्टी भनेको एमाले पार्टी हो। अहिले पनि तपाईँहरू गएर त्यसको आँकडा लिन सक्नुहुन्छ। तर यी पार्टीले पार्टी सञ्चालन गर्ने, कार्यकर्ता पाल्ने, भर्ना केन्द्रहरू बनाउने डलरमा अनि आफू चाहिँ चोखो छु भनेर अरू देशलाई गाली गरेर हुन्छ। तसर्थ मेरो भनाइ के हो भने चाहे त्यो चीन र भारतको कुरा होस् या युरोपियन कन्ट्री या अन्य देशको कुरा आउँछ भने विदेश नीतिको हकमा हाम्रो नेपालीहरूको चाहे राजनीतिक दल हो या देशको स्पष्ट नीति हुनुपर्छ, त्यसमा सबैसँग सम्झौता आफ्नो राष्ट्रिय हितमा हुनुपर्छ। र जहाँसम्म कुरा चीन र भारतको आउँछ भने अनुरागजी, म प्रष्ट भन्न चाहन्छु, पानी मुखैले खाने हो, नाकबाट पानी खाएर मान्छे बाँच्न सक्दैन। त्यसरी नै चीन र भारतको सम्बन्धमा धेरै फरक छ। हाम्रो भारतको सम्बन्ध भनेको खालि व्यापारको लागि मात्र होइन, भारतसँगको सम्बन्ध भनेको हाम्रो राणाकालीनदेखि मात्र होइन, नेपाल देश स्थापना हुने समयदेखि अहिलेसम्मको सम्बन्ध भनेको हाम्रो बेटी रोटीको सम्बन्ध र धार्मिक सांस्कृतिक पनि सम्बन्ध रहेको छ। त्यो अवस्था भनेको हाम्रो चीनसँग छैन। तर चीनसँग पनि सम्बन्ध गाँस्ने हो भने व्यापारिक हिसाबले नेपाल देशको हितमा जुन सम्झौताहरू गर्नुपर्छ भने त्यसको म विपक्षमा पनि होइन, अरू देशहरू पनि सँग गर्नुपर्छ। तर भारतलाई गाली गरेर, लाइन चौरलाई गाली गरेर औँला ठडाएर आफू चोखो बन्ने काम जुन यो गरिरहेका छन्, यो निश्चित रूपमा अरूमाथि दोष लाएर आफ्नो दोषलाई छुपाउने काम भएको छ।
त्यही हो मान्यज्यू।
त्यो उहाँहरूलाई भरम छ।
अब भन्नुभयो त उहाँले, तपाईँहरूले चाहिँ एमाले पार्टी भनेको एनजिओ आइएनजिओ को डलरबाट चलेको पार्टी त हो नि, सबैभन्दा छ नि तपाईँहरूको सङ्घ संस्थाहरू।
प्रमाणै छ, अहिले गएर पनि हिसाब लिन सक्नुहुन्छ,
यस्ता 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 तोरी लाउरे प्रमाण देखाएर कहीँ सम्भव हुन्छ? मुलुकको डलर विदेश नीतिका विषयमा मैले भनिसकेँ, सबैबाट सम्मान गरेर जानुपर्छ।
सरकारी प्रमाण छ, मैले भने होइन।
मुलुक एनजिओ बनेको छ, हो, एनजिओ चलेको छ, एनजिओ सबैले चलाएका छन्, कसैले कम एकछिन डलर, एकछिन त्यो डलर त तपाईँलाई त्यो मैले बताएँ, त्यो डलर कसैको दलालीमा छ कि छैन?
त्यही त डलर खाएर चाहिँ विदेशी एनजिओ आइएनजिओ को डलर खाएर राष्ट्रियता चाहिँ जोगाउने भन्ने कुरा पनि त छ नि।
फलानाको दलालीमा छ भन्न पर्यो। यदि म त त्यो डलर छ भन्दैन, मैले किन भन्दैन भने नेपाली जनताले जुन किसिमको सङ्घ संस्थाहरू गठन गर्ने अधिकार छ, त्यो सङ्घ संस्था मार्फत कुनै एनजिओ आइएनजिओ चला
देखाएर त त्यसको चाहिँ त्यसको कसै पनि कुनै पनि लगानीकर्ताहरूले देखाएर म चाहिँ तिमीलाई यो लगानी गर्दैछु, यो मेरो हितमा भएको कारणले लगानी गर्छु भनेर त्यो त गर्दै गर्दैन। निहित स्वार्थका लागि एनजिओ आइएनजिओहरूले लगानी गर्छ भन्ने कुरामा त तपाईँ दुई मत हुनुहुन्न नि।
केही मात्रै छ है, त्यस्ताले गरेर बिगारी पनि सके। मैले तपाईँलाई भने कुनै कसैको दिमागमा थियो कि जाने जनजातिहरू परिचालन गर्ने, ती जनजातिहरू पनि एमालेबाट फुटे, एमाले छोडे।
त्यस्ता डलर खानेहरूले पनि एमाले छोडे। तर मैले तपाईँलाई भन्दै थिएँ, नेपाल सरकारले सङ्घ संस्था खोल्ने अधिकार दिए बापत सङ्घ संस्थाहरूबाट पनि देश विकास र निर्माण गर्न सकिन्छ र जनताको रोजगारीका अवसरहरू प्राप्त गर्न सकिन्छ भने दुई देश बीचको चाहिँ सम्बन्ध त्यहाँ जोडिरहनु पर्दैन। त्यहाँ स्वाभाविक रूपले त्यो देशले लगानी गर्छु, अहिले पनि नेपाललाई लगानी गर्छु र नेपालको नेपाली जनताको जनजीवनलाई उठाउन सक्छु, नेपालको विकास गर्छु भन्ने धेरै देशहरू छन्। यहाँको वातावरण नमिलेर अझ पनि आएको छैन। त्यो ल्याउनु पर्यो, मुलुकलाई अगाडि बढाउनु पर्यो। त्यो डलर खाएर उसको दलाली गर्ने काम गलत हो। डलर अथवा चाहिँ भारतीय नोट, एकछिन म तपाईँलाई जवाब दिएँ, तपाईँलाई म बताएँ, हामीले दलाली गरेका छैनौँ।
त्यही त उहाँले भन्नुभयो, दलाली गर्ने तपाईँहरू हो।
स्वाभाविक रूपले नेपालमा विकास गर्न आउनेहरूले त्यो आइएनजिओ मार्फत आएका छन्, एकाध एमालेका बढी होलान्। यसकोमा म भन्नु एकैछिन मेरो सुन्नु न कुरा।
12 वर्षदेखि सुन्नुहोस् न मान्यज्यू, 12 वर्षदेखि पछिल्लो समय निरन्तर रूपमा नेकपा एमाले सत्तामा रहेको देखिन्छ, पत्र पत्रिकामा देखियो।
यस यस
12 वर्षमा तपाईँहरूले बारम्बार यी कुरा गरिराख्नु भएको छ, अझै पनि त्यही कुरामाथि टेकेर चाहिँ राजनीति गर्न खोज्दै हुनुहुन्छ। तपाईँहरू त सिधै जनतालाई ठग्दै हुनुहुन्छ, झुटो बोल्दै हुनुहुन्छ नि।
तपाईँलाई याद होला, अहिले पनि म तपाईँलाई बताउँदैछु, भन्दैछु, जनतालाई याद होला। जनतालाई याद भएकै कारणले पार्टी विभाजन हुँदा पनि नेकपा एमाले आफ्नो स्थान ग्रहण गर्यो। अहिले पनि नेकपा एमाले त्यो स्थान ग्रहण गरिरहेकै छ। जनतालाई थाहा भएरै हो, थाहा नभएको भए जनताले कहाँ धुलो चटाइदिन्थे होला। कतिलाई कतिपटक धुलो चटाइसके।
अब भनिदिनुहोस् न त मान्यज्यू, उहाँहरूको 26 बुँदे र 11 बुँदे राष्ट्रियताको हितमा छ वा छैन?
मैले
अब उहाँहरूको मागै पुरा हुँदैन भने तपाईँहरूले हिजोका दिनसम्म सरकारमा हुनुहुन्थ्यो,
उहाँहरूका कतिपय कुराहरू माग पुरा गर्नुपर्छ। यससँग
कतिपय कति भन्नाले कति चाहिँ माग पुरा छ?
जस्तै उहाँहरूका 1 2 3 महिना त्यो सबै पढेर चाहिँ अब अहिले सम्भव नहोला, केही कुराहरू उहाँहरूका छन्, स्वाभाविक रूपले पनि सम्बोधन गर्नै पर्छ मुलुकले। तर कतिपय कुराहरू यस्ता पनि छन्, अब मुलुकलाई सङ्घीय राज्यका कल्पना गरिराख्नु भएको छ उहाँहरूले। जातीय राज्यको हिसाबले एउटा मधेस र तराईलाई अलग गराउने कुरा गर्नुभएको छ। हामी नेपाली हौँ कि या मधेसी पहाडी हिमाली हौँ? हामी पहिला त नेपाली हौँ, त्यसपछि पहाडी हिमाली मधेसी हौँ। पहिलो हामी नेपालमा टेकेर म एउटा कुरा जहिले पनि भन्ने गरेको छु, राजा वीरेन्द्रले जतिखेर 5वटा विकास क्षेत्र निर्माण गर्यो, वैज्ञानिक रूपले हिमालदेखि तराईसम्म जुन किसिमले तलको जाने धान चामल पनि हिमालमा जान सक्छ, माथिको जाने जडीबुटी पनि जाने तराईमा आउन सक्छ र सबैको जाने हिमालदेखि तराईसम्मका जनताको एकीबद्धता कायम गर्ने विधिको वैज्ञानिकता थियो। त्यो वैज्ञानिकता अहिले भएन। अहिले यो सङ्घीय राज्यको परिकल्पना गरिसकेपछि हामीहरू त अझै भन्नुहुन्छ भने हरेक संविधान सभामा पनि मेरो आफ्नो जाने विचार छ।
हो, त्यही त देख्यो। राजा महेन्द्र त थोरै दूरदर्शी थिए होलान्, तर हाम्रा नेताहरू त ती थोरै भित्र पनि परेनन्।
तर यस म त त्यो कुरामा तपाईँको कुरामा समर्थन छ मेरो। म यति पनि भने मैले सदनमा रेकर्ड गराएको छु। अब यदि यो देशलाई सङ्घीयतामा लैजाने हो भने यो देशले थाम्ने गरेर जानुपर्छ। यो देशको अहिले पनि म तपाईँलाई भन्छु, अस्तिको मात्रै बजेट घोषणा भयो, करिब करिब 6 खरब चान्चुन रकम जाने चालु पुँजीमा खर्च जाने भनेको छ, 3 खरब रुपियाँ जाने पुँजीगत पुँजीमा जाने भनेको छ। कुनै पनि देशको विकास गर्नका निमित्त चालु खर्च 49% र 51% जब पुँजीगत खर्च जान्छ तब मात्र त्यो देशको विकास हुन्छ। अहिले पनि यहाँ गाविसको 565 भनेर एउटा आयोग गठन भएको आएको छ, यो भएन भनेर हामी संसदमा कराइरहेका छौँ। किन भन्दा मेरो दैलेख जिल्लाभित्र 60वटा गाविस थिए, 60बाट एउटा नगरपालिका बनाए 55, अहिले 49 गाविस दुईटा नगरपालिका छन्। त्यहाँ अहिले जम्मा यो आयोगले कति दियो? 8वटा दियो। 8वटा युनिट मात्रै दिइसकेपछि अब त्यो 65सम्म गाविस भएको जिल्लालाई कसरी थाम्ने भन्ने कुरा मैले रोकेर उठाएँ।
अब तपाईँहरूले यो कुरा भनिरहँदा त उहाँहरूले उठाएको कुरा त अझ विकराल इस्यु बन्ला भन्ने कुराको त सङ्केत त त्यही त हो नि।
मैले त्यसो तपाईँलाई नकारात्मक भनेको छैन। अब 8वटा जाने युनिट बनाइसकेपछि दैलेखका निमित्त 8वटा युनिट र सर्वाधिकार सम्पन्न बनाउने नै हो भने 8वटा युनिट काफी छ भन्छु म। किनभने 8बाट 10 बनाउन बित्तिकै त्यहाँको सबै संरचनालाई राज्यले थेग्ने गरेर अगाडि बढ्न पर्छ कि पर्दैन? त्यस कारणले 5 विकास क्षेत्र थियो, तर मलाई लागिरहेको थियो यहाँका देशका नेताहरू दूरदर्शिता छैन भन्ने त म आफू पनि भन्छु।
म अन्त्यतिर आइपुगेँ। म जयरामजी त्यसो भए भनिदिनुहोस् न त, अब यो झन् झन् लडाइँ त बल्झिँदै जाने पो देखियो त, सल्टाउनेतिर भन्दा पनि अझ यो बल्झिनेतिर पनि पट्टि गयो।
होइन, यो लडाइँ बल्झिनेतिर होइन कि सल्टिनेतिर नै अगाडि बढेको छ। म तपाईँलाई के आग्रह गरौँ भने आम नेपाली जनतालाई पनि हिजो अस्तिसम्म तपाईँलाई विगतदेखि तराई मधेसका जनताहरू जुन आन्दोलित छन् त्यो आन्दोलनले गर्दा जसरी तराईका जनताहरू अहिले राजनीतिक मुद्दा र एजेन्डाहरूप्रति जागरुक भएका छन्, त्यसरी नै बल्ल अहिले सङ्घीय गठबन्धनको नेतृत्वमा भइरहेको आन्दोलनबाट हिमाल र पहाडमा बसोबास गर्ने आम आदिवासी जनजाति अल्पसङ्ख्यक समुदाय र शिल्पी, जसलाई हामी दलित भन्ने गरेका छौँ, शिल्पी समुदाय समेत जागरुक हुँदै गइरहेका छन्। र यी ठेकेदारहरूको नाउँमा राष्ट्रिय अखण्डता र सार्वभौमिकता र अखण्डताको कुरा गर्नेहरू केही टाठाबाठा एकल जातीय नस्लवादी चिन्तन भएका जुन नेताहरू छन् उनीहरूको बिस्तारै पर्दाफास हुने गइरहेको छ र भइरहेका छन्। र यो 80% जनतामाथि एकल जातीय, एक भाषा, एक धर्म र एक संस्कृति लादेर जसरी राज्य गर्ने काम गरिरहेको छ, यो 15-20% शासक वर्गहरूको कुरा अब निश्चित रूपमा 80 र 85% जनताहरू बुझ्दै गइरहेका छन्। जनता अगाडि बढ्छन् र यो देशको समस्या समाधान हुन्छ। र जहाँसम्म यहाँ 5 विकास क्षेत्रको कुरा मान्यजीले ल्याउनु भयो, यो भन्दाखेरि अब उहाँले बैलगाडा जोत्नु भएको छ छैन उहाँको जिल्लामा, त्यो सम्भव छैन भौगोलिक दृष्टिकोणले। तर तराईमा हामी बैलगाडा चलाउँदाखेरि के गर्छौँ भने गोरुको दाम्लो एक ठाउँमा हुन्छ, हामी गाडामा बसेर त्यसको डोरी लाएर यसरी कन्ट्रोल गरिरहेका हुन्छौँ कि गोरु कब्बुमा रहोस् भनेर। यो 5 विकास क्षेत्रको चाहे त्यो महेन्द्रको पालामा आएको होस् र अहिलेका जिल्लाका संरचनाहरू पनि यसरी ल्याएका छन्। त्यो त्यहाँको भौगोलिक समानता, त्यहाँको क्लस्टर, त्यहाँको ऐतिहासिक निरन्तरताहरूलाई ध्यान नदिँदै त्यो जनताहरूमाथि लादिएको शासन प्रशासन हो र त्यसलाई विश्वास गरिएन। जसरी राजा महेन्द्रले यो विभेद गरेका छन्, निश्चित रूपमा यो 5 विकास क्षेत्र यो देशको भौगोलिक संरचनालाई यदि राम्ररी रूपमा 5 विकास क्षेत्र, 14 अञ्चल र 75 जिल्ला र स्थानीय निकायहरू राम्ररी रूपमा अगाडि शासन सत्ता बढाएको भए अहिले यो देशमा सङ्घीयता र पहिचान र समावेशीका कुराहरू उठ्ने थिएनन्। तसर्थ पछिल्ला ती सम्पूर्ण संरचनाहरू फेल भइसकेका हुनाले त्यसलाई हामी राज्य पुनर्संरचनाको तहत अगाडि बढाएका छौँ र अब निश्चित रूपमा सम्पूर्ण जनता जाग्दछन् र आफ्नो अधिकारको लागि अगाडि बढ्दछ। र जहाँसम्म यहाँ धेरै कुराहरूको दुहाई दिने गरेका छन् भने म बारम्बार यही टेलिभिजनको माध्यमबाट भन्ने गरेको छु कि जहाँसम्म यिनीहरूले संविधान सभाबाट संविधान जारी भएका उदाहरण दिन्छन् र 90% भन्दा बढी सभासदहरूको हस्ताक्षरबाट पारित भएको कुरा भन्छ भने यो संविधान सभा कतिको लोकतान्त्रिक छ भनेर तपाईँले जतिखेर मस्यौदा लिएर यी प्रत्यक्ष जितेका मान्यहरूको नेतृत्वमा 240वटै निर्वाचन क्षेत्रमा उहाँहरू मस्यौदा लिएर गएका थिए। म पनि सनातन हिन्दू धर्म मान्दछु, तर मेरो विचारमा र मेरो पार्टीको घोषणापत्र अनुसार नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर हामीले जोड दिइरहेका छौँ। तर त्यतिखेर 90% भन्दा 95% नेपाली जनताहरूले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर म्यान्डेट त दिए, तर त्यो संविधान सभाले के घोषणा गर्यो?
म धन्यवाद दिन्छु, तर एक मिनट, म हो
यस्ता तर्कहरू दिएर नैतिकताको यदि कुरा गर्छन् भने यो सिधै जनतालाई ढाँट्ने काम गरेका छन्।
मैले धन्यवाद दिएँ। म 30 सेकेन्ड समय दिएँ मान्यज्यू। ल भनिदिनुहोस् न त, त्यसो भए एमाले चाहिँ सरकारमा जाँदै छैन, प्रतिपक्षमा बस्छ र नयाँ प्रधानमन्त्रीको चुनावमा नयाँ क्यान्डिडेट उठाउँछ।
बस हामी क्यान्डिडेटको कुरा गरिरहेको छैनौँ अहिले। के हुन्छ पार्टीले निर्णय गर्ला। हामी या त क्यान्डिडेट उठाएर भोट हाल्छौँ हामी, या त जाने हामी विपक्षमा भोट हाल्छौँ।
मैले धन्यवाद दिएँ, दुवैजनालाई धन्यवाद।
धन्यवाद।
दर्शकहरू, कार्यक्रमको समय सिद्धिएको छ, बिदा दिनुहोस्, नमस्कार।